अलि ढङ्ग पुर्याएर आँट गरे भए त अलि आफूले पनि कम दुःख पाउँथेँ, अलि ढङ्ग नपुर्याएर आँट गर्छु र कहिलेकाहीँ आफूले पनि दुःख पाउँछु। ठिकै छ, अब केही छैन, यो दुःखै गर्न आएको हो के छ र। फेरि मलाई पनि भर छ फेरि क्या, तपाईँहरूले अलिअलि पुलपुलाउनु भएको छ, जनता छँदैछन् भन्छु आँट आइहाल्छ, जनता भएपछि किन आँट नगर्नु भने जस्तो लाग्छ, तर ढङ्ग पुर्याउनु पर्छ भन्ने बुझेको छु। अलिअलि अलिअलि मैले नि सिकेँ, यिनीहरूले हन्डर दिएर ठक्कर दिएर मलाई सिकाइदिएछन्, अलिअलि सिकेको छु, अलिकति ढङ्ग पुर्याउनु पर्छ मैले पनि, त्यो पनि म भन्छु। अब यो आँट ढङ्ग भएको ताकत चाहिँ तपाईँले दिनुपर्छ है। ताकत भएन भने त सकिन्न, 21 जनाले सकिन्न, 21 जनाले मात्र सकिन्न भन्ने देखियो। कोसिस त गरेको संसदमा हेर्नुहोस् त, ती भर्खरका भरभराउँदा युवा सांसदहरू, जेनजी पुस्ताका त 3 जना सांसद त अस्ति भर्खरै थिए, सबले त्यो अघिल्लो पुस्ताका बाहरूलाई त ढ्याङ्गो ठहराइदिए हो नि त संसदमा त। नीति नियम हेरेर दफा दफा पल्टाएर यो ठिक छ यो ठिक छैन भनेर भनेकै हुन्ने, गरेकै हुन्ने। तर 21 जना भयो। हामीले के भन्यौँ भने, मलाई त लगेर थुनेको थिएँ भैरवामा लगेर, तर समाचार काहीँ न काहीँबाट साथीहरूले सुनाउँथे। उनीहरूले के भन्यो भने यो भिजिट भिसामा मान्छे बेच्न थाल्यो, त्यो बन्द गर, त्यसलाई छानबिन गर, भिजिट भिसामा नेपाली जनतालाई लाखौँ पैसा लिएर बेच्न थाल्यो, बन्द गर न भनेको माइक काट्दिए बोल्ने मान्छेको। यहीँ हाम्रो हरिजीले बोल्दै थिए, माइक काट्दिए। हामीले आन्दोलन गऱ्यौँ संसदभित्र, होइन छानबिन गर भनेर। उनीहरूले छानबिन गर्नु साटो हामीलाई लखेट्नेतिर लागे, हामीले हाम्रो कुरा नसुनिकन सरासर चलाए। तर जनताले हेरिरहेका थिए। उनीहरूलाई के लाग्यो भने जनताले त हेरेको छैन, हामीसँग दुई तिहाई छ, पाखुराको बल छ, पाखुराको बल हुने भए राणाले मान्छे गोली ठोकेर मारेको थियो, राणा शासन बाँच्यो? बाँच्दैन। बलबाट होइन, जनताको मत लिएर मात्र बचाउन सकिन्छ। दुई तिहाई भएर के भयो? दुई तिहाईको सरकार जनताप्रति उत्तरदायी हुनुपर्नेमा म सहकारीको बाटै नहिँडेको मान्छेलाई जिल्लै पछि मुद्दा, सहकारीबाट पैसा लिएर नक्कली डिभोर्स गर्नेलाई सिआइडीमा बोलाएर चिया खुवाएर सलाम ठोकेर पठाइदियो। जनताले हेरेको थिएन? जनताले हेरेको थियो, अहिले पनि जनताले हेरेका छन्। म लड्छु मुद्दा, मलाई सम्मानित अदालतप्रति विश्वास छ अझै पनि, त्योभन्दा बढी विश्वास न्यायप्रेमी जनतासँग छ। म एउटा लडौला मुद्दा के हो त? तर रासोपाले सरकार बनाएपछि 100 दिनभित्र हामी साना बचतकर्ताको पैसा फिर्ता गर्न सुरुवात गर्छौँ। साना बचतकर्ता, मलाई मुद्दा हाले पनि, मैले हारे पनि, जिते पनि त्यो मेरो कर्तव्य हो। एउटा जनप्रतिनिधि भइसकेपछि जनताको आवाज सुन्नुपर्छ। हिजो पनि सुनेको हुँ, आज पनि सुनेको हुँ। दुई तिहाईको सरकारले एक रुपियाँ दिएन, एक रुपियाँ दिएन। ठुलो उपलब्धि भने मलाई थुन्नमा लगायो, ठिकै छ, थुन अझै पनि म त तयारै छु। अब हामी झन् बलियो भएर आएका छौँ, तपाईँको मत लिएर हामी काम गर्नेछौँ। तपाईँहरूले दिनुभएको मेन्डेट हामीसँग छँदैछ। यसपटक चितवनमा मलाई अलिक कम गएको छ, अलिक कम होला है मान्छे, नआउला नै, अझै भोट घट्ला है भनेर भनेका छन्। अब भोट घट्छ कि घट्दैन तपाईँहरूले भन्नु होला। अब पक्का हो। अब दुईटा उपाय छ मसँग, कि म यहीँ अड्डा जमाएर बस्नु पर्यो, कि चाहिँ त्यसैभरि उठेका मेरा भाइहरू साथीहरू हुनुहुन्छ उनीहरूलाई पनि सँगै संसद जिताउनलाई उता दौड्नु पर्यो। त्यसको लागि चितवनको जिम्मा तपाईँहरूले लिनु पर्यो, 11 नम्बरको जिम्मा 11 नम्बरमा यहाँ भएकाहरूले लिनु पर्यो। म त्यसैभरि साथीभाइ जिताउने हेरौँ त, तर आउँछु, म पनि आउँछु नि, कहाँ नआउने कुरै हुँदैन नि, आइरहन्छु। तर आउने मात्र होइन, म दुःख गरेर भए पनि सबै साथीहरूलाई जिताउने गरी यसपटक लिएर जाँदैछौँ। यसपटक इतिहास बदल्ने कोसिसमा हामी लागि परेका छौँ। यो देशले स्थायी सरकार पाओस् र सम्पूर्ण समस्याहरू समाधान हुन्, युवाहरूको बेरोजगारी समाधान होस्, देशमै गरी खान पाइयोस्, उद्योग कल कारखाना सुरु हुन्, पैसा हुने नहुने सबैले उपचार र शिक्षा प्राप्त गर्न सकुन्, बाटोघाटो पुल गरेसाहरू समयमा सम्पन्न हुन सकुन्, किसानले मल बिउसँगै बजार पनि पाउन सकुन्, सबैको समाधान गर्न सकियोस् भनेर हामी काम गर्न लागिरहेका छौँ। तपाईँहरूले माया गरेर दुई दुई पटक मलाई निर्वाचित गर्नुभएको छ। मैले त्यो गुण बिर्सिएको पनि छैन। म सिङ्गो देशलाई सेवा गरेर तपाईँले लगाउनु भएको गुण तिर्छु। म यति भन्नका लागि यहाँ उपस्थित भएको छु। यो माया, सद्भाव र विश्वासको लागि धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई बिदा हुन्छु। हस्, सबैको जय होस्, जय देश, जय घन्टी।